अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 75-76 को राजस्व तथा व्ययको वार्षिक अनुमान प्रस्तुत गर्नुभएको छ। अत हामी त्यही शीर्षकमा सैद्धान्तिक पक्षमा छलफलमा जुटिरहेका छौँ। म सत्ता पक्षको सभासदको हैसियतले यहाँ उभिएर आफ्नो धारणा राखिरहनु पर्दा मात्र सत्ता पक्षको सभासदको हैसियतले समर्थन गर्न गइरहेको छैन। यो नीति कार्यक्रम अथवा बजेट तर्क र तथ्यको आधारमा मैले आफ्नो धारणा यहाँ राख्न गइरहेको छु। बहसमा समावेश अथवा भाग लिइरहेको छु। सभाध्यक्ष महोदय, मानवीय जीवनका अत्यन्त आवश्यक चिजहरू जुन हामीले हिजोदेखि भन्दै आइरहेका थियौँ, सबैले भन्ने गरेको कुरा पनि यही हो। घाँसको कुरा, बाँसको कुरा, कपासको कुरा, स्वास्थ्य, शिक्षा र रोजगारीको कुरा, यी अत्यावश्यक कुराहरू हुन्। यसकै लागि हामीले लामो समय विभिन्न सङ्घर्षहरू गर्दै आज मुलुक सङ्घात्मक लोकतन्त्रीय गणतन्त्र र तिनै तहको सरकार निर्माण गरेर आज सङ्घीय सरकारको नीति कार्यक्रममा हामी छलफल गरिरहेका छौँ। यसरी हेर्दाखेरि के जसको लागि हामीले सङ्घर्ष गर्यौं, जुन चिज प्राप्तिको लागि, त्यसलाई नै फेरि कमजोर बनाउन खोजेको हो त? म प्रश्न गर्न चाहन्छु। सायद त्यसो होइन। सङ्घीयता मुलुकको आवश्यक थियो। सङ्घीयतालाई मजबुत बनाउन अहिलेको अपरिहार्य आवश्यकता हो। यसो भनिरहँदाखेरि हाम्रो केही सीमाहरू छन्, केही बाध्यताहरू छन्। हिजो सङ्घको तर्फबाट अथवा केन्द्रको तर्फबाट थालिएका योजनाहरू सम्पूर्ण सङ्घ, प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्दाखेरि ती विचलित हुने सम्भावना पनि यत्तिकै छ। किनभने सबै हिसाबले व्यवस्थित भइसकेको छैन। त्यसो भएको हुनाले केही जिम्मेवारी सहित हस्तान्तरण गर्ने कुरा नीतिमा आएको छ, यो स्वागतयोग्य छ। अर्को कुरा, रोजगारीको अवसर सिर्जना गरेको छ। 5 लाख जनशक्तिलाई रोजगारको अवसर दिलाउने कुरा यो चान्चुने विषय होइन। सामान्य हिसाबले सोच्दाखेरि हास्यास्पद जस्तो लाग्न सक्छ, तर अहिलेको आवश्यकता हो। त्यसो भएको हुनाले रोजगारी कसरी सिर्जना हुन्छ, मैले बुझे अनुसार आजको युगमा रोजगारी सिर्जना गर्ने हिजोको परम्परा ढङ्गले सोचेर हुँदैन, अलि फरक र विरोध ढङ्गले सोच्न जरुरी छ। एकजनाले रोजगार पाउँदाखेरि दशौंजना अरू रोजगारहरू एकजनाबाट रोजगारीको सिर्जना गर्ने भनेको हिजोको नीति कार्यक्रमले सम्बोधन गर्न सकेन। सभामुख महोदय, हामीलाई राम्रोसँग, सभा अध्यक्ष महोदय, हामीलाई राम्रोसँग थाहा छ, उदार पुँजीवाद अथवा नव उदार पुँजीवादले हाम्रो आर्थिक धरातल कहाँ पुर्यायो। आज हामी जुन अवस्थामा छौँ यसको जिम्मेवारी कसले लिने? त्यसो भएको हुनाले यो बारेमा पूर्ववक्ता माननीय कालीबहादुर मल्लले यसको सैद्धान्तिक पक्षको बारेमा राम्रो ढङ्गले, सुन्दर ढङ्गले राखिसक्नु भएको छ। मैले यसको व्याख्यातिर नजाउँ।
कृषिमा आधुनिकीकरण गर्ने कुरा, व्यावसायिक गर्ने कुरा र बजारीकरण गरेर स्वरोजगार सिर्जना गर्दा कृषिमा उत्पादन वृद्धि हुन्छ। कृषिमा जति उत्पादन वृद्धि गर्न सकियो त्यति त्यति मात्रामा उद्योगको अवसरहरू आउने गर्दछ, उद्योगहरूमा वृद्धि हुन्छ। त्यो उद्योगले सेवा प्रदान गर्छ, त्यो सेवाबाट आम सर्वसाधारणहरू लाभान्वित हुन्छन्, रोजगारीको सिर्जना हुन्छ। त्यसो भएको हुनाले सेवाको क्षेत्र वृद्धि गर्ने कुरा नीति सिद्धान्तमा उल्लेख छ। यो मानेमा, यो तर्कको आधारमा, यो तथ्यको आधारमा म यसलाई समर्थन गर्दछु। 8% आर्थिक वृद्धि गर्ने कुरा यो महत्वाकांक्षी जस्तो देखिए तापनि जुन हाम्रो नव उदारवादी पुँजीले अनुत्पादक क्षेत्रमा र उपभोक्तावादी जुन पुँजी छ त्यसको बढुवा गरिराख्यो, त्यो वर्तमान स्थितिमा त्यसलाई अन्त्य गर्नु जरुरी छ। त्यसको अन्त्य गरेर उत्पादनशील पुँजी, श्रम र रोजगार केन्द्रित पुँजी औद्योगिकरण गर्दाखेरि त्यसको विकास नीति जुन अवलम्बन हुन्छ त्यसले आर्थिक वृद्धि दरलाई 20% ग्रोथमा पुर्याउन सक्छ भन्ने मेरो बुझाइ हो। यसको समग्र पाटो के तर्क र तथ्यको आधारमा मैले समर्थन गरिरहेको छु त म निवेदन गर्न चाहन्छु, बजेट वक्तव्यको 3 नम्बर बुँदालाई हामीले राम्रोसँग अध्ययन गर्यौं, अध्ययन मात्र होइन मनन गर्यौं भने यसको सम्पूर्ण विषयवस्तुहरू, यसले गर्न खोजेको कामहरू त्यो योजनाका हिसाबले, सिद्धान्तका हिसाबले सबै चिज हामीले 3 नम्बर पोइन्टमा भेट्न सक्छौँ। त्यसरी हेर्दाखेरि नितान्त नौलो लाग्न सक्छ, अनौठो लाग्न सक्छ, के हो के हो जस्तो लाग्न सक्छ। हामीले एउटा अभ्यासबाट आइराखेको हुनाले नयाँ अभ्यासमा जाँदाखेरि स्वाभाविक रूपमा यो देखिन सक्छ। यहाँ भनिएको छ आर्थिक सामाजिक विकासको मौलिक ढाँचा। आजसम्मको मैले पनि हेरेँ, पढेँ, आजसम्मको बजेटमा नीतिमा सामाजिक मौलिक विकासको ढाँचा कहीँ कुनै शब्द पनि मैले भेट्न सकिनँ। हामीले अभ्यास गरेको राजनीतिक अभ्यास, आर्थिक अभ्यास आज सामाजिक मौलिक अभ्यास नै हो। यो नेपालको आफ्नै प्रकृतिको छ। त्यसो भएको हुनाले स्रोतको न्यायपूर्ण वितरण गर्ने कुरा, स्रोतको जुन अधिकरण भइरहेको थियो, एकाधिकार भइरहेको थियो, त्यो जनताको पहुँचमा पुर्याउने कुरा, न्यायपूर्ण वितरण गर्ने कुरा नै हो। र यसले हाम्रो संविधानले समाजवादको जुन परिकल्पना गरेको छ, यो 3 नम्बर बुँदालाई हामीले ठिक ढङ्गले पक्रिएर अगाडि जाँदाखेरि, यसको मनन गर्न सक्दाखेरि नै यो लक्ष्यमा पुग्न सक्छौँ। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य।